7 वर्षपछि मातृभूमि फर्कँदा, झन्डै 7 वर्ष पातालमा बिताएपछि म सपरिवार नेपाल फर्केको छु। बाहिरी संसार डुलेर फर्केका मान्छेको आँखा तड्कारो हुँदो रहेछ, दृष्टि व्यापक हुँदो रहेछ र निरीक्षण गहिरो हुँदो रहेछ। विमान अडिने बित्तिकै शान्ताले भनी, खोइ काठमाडौँको विमान बिसौनीको घर। काठमाडौँमै वर्षौँ बसिरहने मान्छेलाई यहाँका सडकहरू साँगुरा लाग्दा रहेछन्। स्याउँ स्याउँ ती मान्छेलाई अटेस मटेस साँगुरा बाटाहरूमा ओहिरिएको र तिनलाई जबरजस्ती टी टी र टुटुका कान खाने आवाजले तर्साउँदै थोत्रा बस, ट्याक्सी र मोटरसाइकलले चिरेको हामीले भने तुरन्तै देखिहाल्यौँ। हामी विदेश जाँदा गर्वसाथ घोषणा गर्थ्यौँ, नेपालको हावापानी स्वच्छ छ, कुनै मनुष्य निर्मित दुष्ट धुवाँले वायुमण्डल दूषित छैन तथा सर्वत्र प्राकृतिक शोभा, सौन्दर्य र मनोहारिताको शान्ति व्याप्त छ। बस, टेम्पो, मोटरसाइकल, ट्रक र ट्याक्सीका काला धुवाँले विष फिजारेर तथा साँगुरा बाटामा अतिक्रमण गर्न खाल्डे र किनारका अलकत्रे धुवाँले बुङबुङती कीटाणु छरेर हाम्रा स्वच्छ वायुमा अभ्यस्त भइसकेका नाकलाई र आँखालाई असह्य पीडा दिए। जताततै घरहरू वर्षामा च्याउ उम्रिए झैँ र धमिराले गुड लगाए झैँ उभिएछन्। तर तिनमा जाने गोरेटाहरू लखनऊको भुलभुलैयालाई बिर्साउने किसिमले अजिङ्गर गजुल्टिएका जस्ता देख्दा अचम्म लाग्यो। 25 काटिसकेका हुने खाने नेपालीको भुँडी फुल्दै गए झैँ दुईतिरका नित्य फुल्दै जाने पर्खालहरूका बीचमा एउटा ससानो गाडी नेप्तिँदै र खल्याङ र बल्याङ गरेर नाच्दै पस्न पाए यहाँकाहरूलाई पुग्दो रहेछ। अर्कापट्टिबाट त्यसरी नै धामी नाचे झैँ अर्को गाडी नागबेली परेका र आधी माइल तन्किएका गल्छेडाबाट टुप्लुक्क अगाडि देखा परे भने यी मान्छेहरू के गर्छन् होला? कसले गाडी पछि सार्ने भन्ने निर्कोल को दिन्छ होला? मेरो त घरैसँग गाडी जान्छ भने यी जतिसुकै मक्ख परुन्, हामीलाई थाहा छ यस्तो गर्वको कुनै महत्त्व छैन, कुनै प्रशंसा छैन र कुनै आकर्षण छैन। हो, भन्सारको ढोका काटेर बाहिरी धुलामा धेरै बेरसम्म आतुरतापूर्ण उत्सुकता बोकेर पर्खेका आफ्ना सम्पूर्ण सो नातादारहरूलाई झ्वाट्ट भेट्दा हामी आत्मविस्मृत भयौँ। बिचराहरूलाई भित्र पस्नेसम्म अनुमति रहेनछ। झल्यास मलाई म्याडिसनको विमान बिसौनीका सुकसुकाउँदा कुर्सीहरूको सम्झना भयो। आफू ढोकातिर लाग्ने बित्तिकै आफै उग्रिने र थुनिने ढोकाहरूको सम्झना भयो। अनि सम्झना भयो त्यो सुकिलो भुइँको, जसमा मैलाको एउटै कण पनि पाइँदैन थियो। त्यो सबै अब मेरो जीवनमा इतिहास भएर गयो, स्मृति मात्र भएर गयो र सपना भएर गयो। 7-7 वर्षसम्म हामीले आफन्तहरूबाट छुट्टिएर, चेप्लिएर, एक्लिएर, बेग्लिएर कहर काटेका थियौँ। झ्वाम्म तिनले चारैतिरबाट स्नेहले घेर्दा बकै फुट्न सकेन। न बाकसहरूको वास्ता गर्नु पर्यो, न झोलाहरूकै। आफैलाई समेत कति बेला हो तिनले गाडीमा उचालेर प्रेमपूर्वक राखिसकेछन्। गाडी हिँड्न थालेपछि पो झल्यास हुँदै मैले यताउति दृष्टि घुमाएँ। मेरी बासे म घर फर्किरहेको थिएँ, आफ्नै माटामा पुगिसकेको थिएँ र आफ्नै पुण्यभूमिमा सास फेरिरहेको थिएँ। 7 वर्षपछि काठमाडौँको वायु अर्कै भइसकेछ। दिसा पिसाब र पेट्रोलका गन्धहरूले नारकीय वातावरण उभ्याइसकेछन्। म न्युयोर्क र सिकागो जस्ता महानगरहरूमा निर्धक्क घुमेको छु, तर काठमाडौँ जस्तो मानिसहरूको घुइँचो मैले कहीँ देखिनँ। यति साँगुरा बाटामा घचारो पारेर हिँड्ने यस्तो सानो ठाउँमा यत्तिका सलबलाउँदा मान्छेहरू कसरी के खाएर बाँच्दैछन्? दुर्गन्धले पाउन्न भयो, खारले बितायो, आँखा हेर्नै नहुने गरी बिसायो। यसरी टाउको जतिसुकै झनन्न भए पनि र शरीर जतिसुकै जिरिङ जिरिङ कामे पनि नेपाल मेरो मातृभूमि हो, राष्ट्रभूमि हो र कर्मभूमि हो। मेरो मातृभूमिलाई, मेरो राष्ट्रभूमिलाई र मेरो कर्मभूमिलाई म लम्पसार परेर मुहाई खान्छु। मेरा आफन्तहरू मलाई देख्दा जसरी हर्ष र आश्चर्यले आँखा भरिभरि पार्दै स्नेह प्रकट गर्छन्, मेरा डाँडा काँडाहरू मलाई कस्तो भएछ भन्दै हेर्न भनेर जसरी झन्झन वर सर्दै म माथि खनिन्छन् र मेरा साथीभाइहरू मलाई देख्ने बित्तिकै जसरी हाँप र झाँप गर्दै अँगालो मार्न झम्टन्छन्, त्यसबाट मलाई अनन्त आनन्द र सन्तोषको अनुभूति हुन्छ र म छातीमा मुड्की बजार्दै भन्छु, मैले मातृभूमि फर्केर बेसै गरेँ। मातृभूमि त म फर्केँ, तर यहाँ त अनर्थ भइसकेछ। नेपाली साहित्य तुरो भइसकेछ। हृदय विदीर्ण हुन्छ सम्झँदा पनि। अब हामीले ऋषि समको त्यस विशाल छातीको संरक्षण पाउने छैनौँ। अब हामीलाई जनजिब्रातिर दोहोऱ्याउने मनीषी महानन्दको शिक्षा प्राप्त हुने छैन। स्वच्छ र शुभ्र लामा दारीभित्र सधैँ चम्कने उज्यालो हास्य प्रदीप्त ललाटले सधैँ प्रेरणा दिने कविगुरु धरणीधरको दर्शन पनि अब हामी पाउने छैनौँ। नारी हृदयका कोमलतर अनुभूतिलाई सूक्ष्म विश्लेषण गर्ने हाम्रा मृदुभाषी भिक्षुले पनि हामीलाई चटक्क छाडेर उतैको बाटो समातेछन्। सस्यानो कदका ती हँसिला असीम व्यक्तित्व पनि गइसकेछन्, जो नेपाली भाषा भनेपछि हुरुक्क हुन्थे र पुराना नेपाली साहित्यकारहरूको सम्झना गराइरहन्थे। नेपाली कविताका निम्ति प्रवास त्यागेर नेपाल फर्केका आँखामा राख्दा पनि नबिजाउने हाम्रा मित्र देशमा नअटाएर भोक भोकै र रगत छाट्दै बाहिरै सिद्धिएछन्। अब न हामीसँग निबन्धका नयाँ नयाँ प्रयोग सगर्व गर्ने लामिछाने नै छन्, न सत्य उदाङ्गो पार्न पछाडि नपर्ने हास्य व्यङ्ग्य लेखक अर्याल नै छन्। कहाली छुटेर आउँछ। बुबा, के कुहिएको गनाएको हो यहाँ यसरी? मेरो ठुलो छोरो अनल अङ्ग्रेजीमा मलाई सोध्छ, बुवा, त्यस असभ्य मान्छेले बाटाकै छेउमा उभिएर किन पिसाब गरेको हँ? यहाँ शौचालय छैनन् कि क्या हो? यस्ता फटालाई समात्ने प्रहरी छैनन् कि क्या हो? बुवा, फर्कौँ घरतिरै, यहाँ नबसौँ। मेरो सानो छोरो सलिल मेरो काखमा लुतपुतिँदै भन्छ। हो, 6-7 वर्षसम्म जुन ठाउँमा बिताइयो त्यो आफ्नो घरै तुल्य हुन्छ। 2 वर्षको उमेरमा म्याडिसन गई 6 वर्ष 1 महिना त्यहीँ बस्ने सलिलका लागि अवश्य नै म्याडिसन आफ्नै घर हो। घरमा हुनुपर्ने स्नेह नपाएर हामी नेपाल फर्केका पनि होइनौँ। अझै पनि ऱ्यान्डी र क्यारोल, मेल र निना तथा माइकल र लिन्डा आत्मीय साथीहरूसित छुट्टिनु पर्दा छुटेको भक्कानो छुटेको छुट्टै छ, बहेको आँसु उभाएको छैन। आरजी, पिटर, जेफ्री र जोर्जी जस्ता साथीहरूसित छुट्टिनु पर्दा अनल र सलिललाई जुन वेदनाको अनुभूति भयो त्यसको कुनै व्याख्या हुन सक्दैन। म्याडिसनबाट सिकागोसम्म हामीलाई दुई मित्रहरूले आफ्ना गाडीमा ल्याइदिए। कृष्णबहादुर सिजापतिका गाडीमा सिजापति परिवारसित शान्ता बसेकी थिए। बेटीको गाडी मैले हाँकेको थिएँ, जसमा राघवेन्द्र द्विवेदी र मेरा छोराहरू पछिल्तिर र बेटी अघिल्तिर बसेका थिए। फेरि पनि त्यस सुन्दर र सुकिला बाटामा मैले गाडी हाँक्न पाउनु असम्भव तुल्य लागेकाले 55 माइल प्रति घन्टामा कुदिरहेको गाडीमा घाम चस्माभित्र मेरा आँखाहरू छचल्किरहेका थिए। ती मकैका फैलिएका फाँटहरू, ती लमतन्न परेका फराकिला सडकहरू र ती झल्याक झुलुक देखा पर्ने चिटिक्क परेका किसानका घरहरू मबाट सदाका लागि पछि पर्दै थिए। मिठा भोजन, सस्ता लुगा र आरामले भरिएको जीवन सारा अतीत हुँदै थियो। म मानव मावलबाट फर्किरहेको थिएँ, स्वर्गबाट फर्किरहेको थिएँ। मेरो छाती चिरिन्छ जब म सम्झन्छु लिन्डा ऱ्यासियोपीका चिटिक्क परेका आँखा जो आँसुले दबदबी भरिएका थिए, निना म्यान्टोरेलाको त्यो मायालु अनुहार जो शान्तासित बिदा हुनुपर्दा घुक्क घुक्कले फुलिएको थियो र ऱ्यान्डीले मलाई र क्यारोलले शान्तालाई अँगालेर यो विधिको कस्तो विडम्बना हो, स्नेहलाई पनि बिदा नदिई धर नपाइने भनेका थिए। तर सम्पूर्ण साथीहरूको मायालाई आमाको मायाले जित्दो रहेछ। हामीले हृदय छिया छिया पारेर पनि, मुटु धुकधुक पारेर पनि, आँखा दबदबाएर पनि साथीहरूलाई पातालमै छाडी राखेर सिकागोको होहेयर विमान बिसौनीबाट न्युयोर्क उड्नै पर्यो। घर छाडेर हामी पाताल भाँसिएका थियौँ, फेरि घर छाडेर मातृभूमि फर्केका छौँ। हामीले 14,000 रोपनीमा बेचेको जमिन 2 लाख पुगिसकेको छ। 75 रुपियाँमा छाडेको दरी 500सम्म भइसकेछ। 7 रुपियाँ 10 पैसा लिटर पर्ने पेट्रोल 10 रुपियाँ केही पैसा मात्र पुगेर पनि यसरी अरू सम्पूर्ण कुराहरूको मूल्य बेहिसाबसित अनियन्त्रित रूपले चर्किएको देख्दा आश्चर्य लागेको छ। उता अमेरिकामा म 6 वर्ष 7 महिना अघि पुग्दा पेट्रोलको मूल्य 45 सेन्ट प्रति ग्यालन थियो र मैले छाँदा $1.24 पुगेको छ। झन्डै 3 गुणा पेट्रोलको दाम बढेकै अनुपातमा अरू वस्तुहरूको मूल्य त्यहाँ त्यसरी नै बढेको छ। तर यहाँ भने पेट्रोलको मूल्य वृद्धिसित अरू कुराको तादात्म्य भए जस्तो देखिएन। आर्थिक नियममा यसरी सन्तुलन खलबलिए पनि र भित्रभित्रै अर्थतन्त्रमा किरा लाए पनि मातृभूमि हो भनेर मन बुझाउँदै शान्ता र म डेरा सजाउने काममा लागेका छौँ। अनुभव, अनुभूति र योग्यता कमाएर घर फर्केको परिवारलाई कस्तो प्रकारको व्यवस्था हुन सक्दो रहेछ हेर्न र जान्न मन लागेको छ। कतै फेरि पनि अटाउन नसकी प्रवासिनु पर्ने खण्ड नपरोस् भन्ने त्रास पनि छँदैछ। 10 वर्षअघि मैले नयाँ शिक्षा अव्यावहारिक छ भनेर आलोचना गर्दा सातो लिन खोज्नेहरू अब आफै नयाँ शिक्षाका आलोचक भएछन्। जतिसुकै चक्रपथ फिजारेर काठमाडौँलाई तन्काउन खोजे पनि यहीँ बस्नेहरूले दृष्टि झन्झन साँगुरिँदै जाँदो रहेछ। चक्रपथले झन्झन निचोर्दै र तन्कार्दै जाला भन्ने त्रासले मलाई गमलङ्ग धाके तापनि राष्ट्रका भाषाहरू, राष्ट्रका साहित्यहरू, राष्ट्रका संस्कृतिहरूलाई निचोरिन र तन्कारिन नदिने तर तिनलाई फस्टाउँदै र फैलाउँदै लाने काममा मुटुमा सँगाली सात समुद्र नाग्दै यस पवित्र माटामा फर्किएको छु। मैले हाई स्कुलमा छाडेका भाइ बहिनीहरू प्राध्यापक र प्रशासक भइसकेछन्। मैले लहलाउने धान खेतमा छाडेका फाँटहरू पर्यटक फसाउने होटेल र जनता कजाउने अड्डाहरू उभ्याएर साँगुरिसकेछन् र मैले भाडाको थोत्रो भवनमा अलपत्र छाडेको साझा प्रकाशन आफ्नै स्वतन्त्र दुई भवनमा छापाखानाले समेत सिँगारी सगर्व हुर्किसकेछ। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले गरेका प्रगतिहरूको विवरण मलाई आजसम्म थाहा छैन, केही पछि थाहा हुने नै छ। तर मदन पुरस्कार गुठीका कार्यविधिहरू भने दिनौँ छ्याङ्गिँदै गएछन् र रूपरेखा र नेपाली रत्नश्री र मधुपर्क तथा चाउरिएर भए पनि बुढो गोरखापत्र नेपाली भाषा र साहित्यको अभिवृद्धिमा निरन्तर लागिरहेकै छन्। निराश हुनुपर्ने कुनै कारण मैले देखिनँ। हाम्रा पुराना लेखकहरू नयाँ नयाँ कृतिहरूमा देखा परिरहेकै रहेछन्। नयाँ नयाँ प्रतिभाहरू बिस्तारै बिस्तारै प्रकाशित र प्रज्वलित हुँदै नै रहेछन्। हो, सम र भिक्षु, महानन्द र धरणीधर, कटुवाल र अर्याल, लामिछाने र असीम माझ सर्न हिँडी नै सकेछन्। तापनि यो भानुभक्तले जोतेको माटो, मोतीरामले अर्चना गरेको भूमि र लेखनाथले सिँगारेको जमिन आफ्ना 1.5 कोटी जनताका उकाली ओह्रालीहरू सँगसँगै र सुख दुःखहरू सँगसँगै भविष्यतिर लम्कनेछ। हामीलाई महाकवि देवकोटाको आशीर्वाद प्राप्त छ, गद्य कवि रिमालको स्नेह प्राप्त छ, आशु कवि शम्भुप्रसाद ढुङ्गेलको प्रेरणा प्राप्त छ। हामीलाई रूपनारायण सिंह बाटो देखाइरहनेछन्, भीमनिधि तिवारी दोहोऱ्याइरहनेछन् र गुरुप्रसाद मैनाली र हृदयचन्द्र सिंह प्रधान सिकाइरहनेछन्। यो जतिसुकै गनाए पनि, जतिसुकै साँगुरिए पनि र जतिसुकै दरिद्र भए पनि पशुपतिनाथले पालेको नेपाल हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको स्नेहभूमि हो र अमरसिंह थापा र भक्ति थापाले जीवन अर्पेको पवित्र स्थल हो।
हाम्रो राष्ट्र हो, हाम्रो मुटुको धुकधुकी हो। लम्पसार पर्छु म यसै मातृभूमिको काखमा। सेवा अर्पण गर्छु म सम्पूर्ण आर्जेको अनुभव र योग्यतालाई यसै माटामा र जसले जे भनोस् म घोप्टिन्छु श्रद्धा, स्नेह र आत्मीयताले यही चाउरी परेकी व्यथित र बुढी आमाकै पाउमा।